दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। सदाझैँ आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, सङ्घीय राजधानी काठमाडौँबाट मुग्लिन हुँदै पोखरासम्म जोड्ने सडक विस्तारको काम तीव्र गतिमा अघि बढेको छ। मुग्लिनबाट पोखरा जोड्ने सडक विस्तारको काम दुई खण्डमा विभाजित गरेर भइरहेको छ। पूर्वी खण्डको काम 70% सम्पन्न भएको छ भने पश्चिम खण्डको काम 35% सम्पन्न भएको छ। हजारौं यात्रुहरूको आवत जावत हुने यस सडक खण्डलाई आगामी एक वर्षभित्र निर्माण सम्पन्न गरेर सञ्चालनमा ल्याउने तयारी सरकारले गरेको छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट। सङ्घीय राजधानी काठमाडौँबाट पोखरासम्मको यात्रा अवधि घटाउने र देशको अर्थतन्त्रमा योगदान पुर्याउने उद्देश्यसहित विस्तार भइरहेको मुग्लिन–पोखरा सडक निर्माणको कामले पछिल्लो समयमा गति लिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत मुग्लिन–पोखरा 80 किलोमिटर सडक खण्डलाई पूर्वी र पश्चिम दुई खण्डमा विभाजित गरेर काम हुँदै आएको छ। 4 लेनको सडक आधुनिक र व्यवस्थित रूपमा निर्माण भइरहेको छ। नेपाल सरकार र एसियाली विकास बैङ्कको ऋण सहयोगमा यस सडक खण्डको विस्तारको काम अघि बढेको हो। देशको आर्थिक विकासमा टेवा पुर्याउने उद्देश्यको साथ यस सडक विस्तारको काम अघि बढाइएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा बताउनुहुन्छ।
दुईटा प्रमुख सहरहरू चाहिँ राजधानीसँग प्रमुख सहरहरूलाई जोड्दाखेरि अर्थतन्त्रमा चाहिँ निकै राम्रो प्रभाव पर्छ। जस्तो राजधानी आउने समयहरू बचत हुन्छ अथवा यहाँबाट उता जाने समयहरूमा ट्राभल टाइम बचत हुन्छ एउटा। अर्को चाहिँ यसले भनौँ न पर्यटकीय क्षेत्रमा पनि जस्तो काठमाडौँ आउने पर्यटकहरू पोखरा पनि जाने अथवा पोखराकोमा केही समय बिताउने पर्यटकहरू काठमाडौँ पनि आउने, यो खालको चाहिँ दुईटा प्रमुख सहरहरू सामान्यतया विश्वको धेरै ठाउँमा यस्तो चाहिँ जोडेको हुन्छ। त्यसले उत्पादनको वितरणको कुराहरूलाई पनि सहयोग गर्छ भने कामले आउनेलाई समय बचत गर्छ र पर्यटकहरूलाई पनि एक सहरबाट अर्को सहरसम्म पनि जानलाई चाहिँ सजिलो पुर्याउँछ। पोखरा मुग्लिनको पूर्वी खण्डमा चाहिँ अब त्यस्ता चिजहरू धेरै निप्टिसकेका छन्, त्यस्ता समस्याहरू समाधान भएका छन्। अझै दोस्रो खण्डमा चाहिँ खानेपानी र विद्युतको चाहिँ अझै पनि केही समस्याहरू बाँकी छ। त्यसको लागि पनि हामीले उहाँहरूसँग पनि नियमित हामी सम्पर्कमा रहने, हाम्रा आयोजनाहरूको समन्वय बैठक, फिल्ड लेभलको समन्वय बैठक हुने र कहिलेकाहीँ उच्चस्तरीय बैठकहरू पनि गर्ने गरेका छौँ। उहाँहरूले पनि हटाइदिने, त्यो समयमा हामीलाई हटाइदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। निर्माण व्यवसायलाई निर्माण उहाँहरूले आफूले गरेको कन्ट्र्याक्ट अनुसारको समय पालना गरिदिन, त्यो समयभित्र काम सकाउन र गुणस्तर त्यो अनुसारकै गुणस्तरमा काम सम्पन्न गर्न र काम गर्दाखेरि हुने सुरक्षाका सावधानीहरू, काम वर्क प्लेस सेफ्टी भन्छौँ, त्यो पनि पालना गर्न चाहिँ हामीले पटक पटक भन्ने गरेका छौँ।
सडक विस्तारको काम लक्ष्य अनुरूप हुन नसकेपछि भौतिक पूर्वाधार मन्त्रालयले कामलाई निर्धारित समय सीमाभित्र नै सम्पन्न गर्न पटक पटक निर्देशन समेत दिँदै आएको छ। दैनिक हजारौंको सङ्ख्यामा सवारी साधन आवत जावत गर्ने सडक समयमा नै निर्माण नहुँदा यात्रुहरूले सास्ती खेप्नुपर्ने विषय सडकदेखि सदनसम्म उठ्दै आएको छ। मुग्लिन–पोखरा सडक विस्तारको कामलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने गरी काम भइरहेको सडक विभागका महानिर्देशक रामहरि पोखरेल बताउनुहुन्छ।
विशेष गरी पोखरा बजारमै काम भएको छैन, त्यहाँ अलिकति पुलहरू हटाउने कारणले त्यसलाई चाहिँ हामीले दुई लेन चाहिँ अब हाम्रो 4 लेनमध्ये दुई लेन चाहिँ छिटोभन्दा छिटो चाहिँ सम्पन्न गराउन चाहिँ हामीले सम्बन्धित त्यहाँका आयोजना प्रमुखहरू र आयोजना एडिबी आयोजना निर्देशकलाई पनि हामीले निर्देशन गरेका छौँ। र हाम्रो प्रयास भने यो यात्रालाई सहज रूपमा यात्रा गर्ने सम्पूर्ण किसिमका तयारीहरू गर्ने भन्ने हो। होइन, यो सडक काठमाडौँलाई पोखरासँग जोड्ने मात्रै होइन, यसले मधेस प्रदेशलाई पनि पोखरासँग लिङ्क गर्ने, जस्तै लुम्बिनी प्रदेशलाई पनि जोड्ने। अर्को महत्त्वपूर्ण हाम्रो पर्यटकीय क्षेत्र चाहिँ मुक्तिनाथ जाने यात्रुहरू पनि हामीले नि यो युज गर्ने भए हुनाले यसले त्यो मल्टी सेक्टरल यसको इफेक्ट छ। भोलि गएर चाहिँ यसले हामीले कोरला नाका खोलेपछि एउटा झन् अझ यसको चाहिँ अझ महत्त्व बढी देखिन्छ। त्यस कारण हामीले यो भएर नि हाम्रो मध्यपहाडी राजमार्ग पनि गएको छ भनेपछि यसले पश्चिमतिरलाई पनि यसले लिङ्क गरिरहेको छ भने पोखरालाई चाहिँ एउटा टुरिज्मको हब र इकोनोमिक हब बनाउने गरी नै हामीले चाहिँ पूर्वाधारहरू विकास गरिरहेका छौँ र त्यही हिसाबले अन्य गतिविधिहरू पनि सञ्चालन भइरहेको पाइन्छ।
जनसरकारको विषयलाई ध्यान दिँदै मन्त्रालयले सडक विस्तारमा रहेका समस्या समाधान गर्न र निर्माण व्यवसायलाई कामको गति बढाउन निर्देशन दिनुको साथै समन्वयको काम समेत गर्दै आइरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले काठमाडौँ पोखरा जोड्ने महत्त्वपूर्ण सडक विस्तारको कामलाई समयमा नै सम्पन्न गर्न मन्त्रालयले उच्च प्राथमिकता दिएको बताउनुभयो।
यसमा निर्माण व्यवसायले जुन रफ्तारमा काम गर्नुपर्ने थियो त्यो रफ्तारमा काम त गरेको छैन, तर यहाँले भने जस्तो पहिलो प्याकेज यो 70% भन्दा बढी काम भइसकेको अवस्था छ र यसको चाहिँ दुई पटक म्याद पनि थपिएको छ र यो म्याद अन्तिममा हामीले थपेको 150 दिन म्याद थप्दाखेरि जम्मा 305 दिन हामीले म्याद थपेको हुन्छ र त्यो अवधिभित्र उसले सक्छु भनेर पनि कमिटमेन्ट गरेको हुँदाखेरि यो चाहिँ समयमै सम्पन्न हुन्छ भन्ने हामीले आशा राखेका छौँ। त्यसै गरेर यो जामुनी पोखरा खण्डको जहाँसम्म यहाँले कुरा गर्नुभएको छ दोस्रो खण्डको कुरा, त्यो अलिकति रफ्तार एकदमै ढिला भएको छ, त्यसमा हाम्रो ध्यान आकर्षण भएको छ र म आफै पनि त्यो बाटोको अवलोकन गर्न गएर सम्बन्धित निर्माण व्यवसायका प्रतिनिधिहरूलाई राखेर चाहिँ यो छिटोभन्दा छिटो सम्पन्न गर्नु पर्यो भनेर मैले भनिसकेको छु। र यसको पनि एउटा 105 दिनको 150 दिनको म्याद थपिसकेको छ र यो 150 दिनको म्याद थप्दाखेरि यो बाटो सम्पन्न हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। त्यसैले यो जनताको जुन गुनासो हो त्यो गुनासो जायज छ कि यो छिटो सम्पन्न हुनुपर्ने बाटो सम्पन्न हुन सकेको छैन, तर पनि हामी यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्नका लागि फलोअप पनि गरिरहेको नै अवस्था छ। केही समस्याहरू थिए, ती समस्याहरू हामी समाधान गर्दैछौँ। यी बाटाहरूलाई हामीले केन्द्र भागमा राखेका छौँ। त्यसो हुँदाखेरि यो बाटो पनि, यो सडक पनि हाम्रो प्राथमिकतामा पर्ने भएको हुँदाखेरि म त्यस आसपासका जनतालाई के आश्वस्त गर्न चाहन्छु भने हाम्रो ध्यान यसमा पूर्ण रूपले गएको छ र हामी यसमा देखा परेका समस्याहरू समाधान गर्दै अगाडि बढ्छौँ र दात्री संस्थाहरूले दात्री निकायले दिएको ऋण सहयोगबाट यो बाटो यो सडक बन्दै गरेको हुँदाखेरि अझै त्यसमा त राज्यको पनि ध्यान जानुपर्छ, राज्यको सम्पूर्ण राज्यको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसो हुँदा त्यसमा हामी त्यही जिम्मेवारीका साथ लागेको अवस्था छ।
3 वर्षभित्र निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने गरी आबु खैरेनी जामुनेसम्मको पूर्वी खण्ड 2077 माघ 17मा सडक विभाग अन्तर्गत रहेको आयोजना निर्देशनालय एडिबी र चिनिया निर्माण व्यवसायी चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीबीच 6 अर्ब 21 करोड 31 लाख 13 हजार रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। निर्माण सुरु भएको 4 वर्षको अवधिमा 70% भौतिक प्रगति भएको पूर्वी खण्डमा 41 किलोमिटर सडकमध्ये 36 किलोमिटर कालोपत्रे गर्ने कार्य सम्पन्न भएको छ। सडक निर्माण भएसँगै यसअघि हिलो र धुलोको सास्ती झेल्दै आएका यस क्षेत्रका नागरिकहरू खुसी भएका छन्। बाँकी रहेको 30% काम सम्पन्न गर्नका लागि आयोजनाले 5 महिनाको लागि म्याद थप गरेको छ। बाँकी रहेको कामलाई तीव्र गतिमा अघि बढाइएको आयोजना निर्देशनालय एडिबीका आयोजना निर्देशक चुडाराज ढकाल बताउनुहुन्छ।
नेपाल सरकार र दात्री निकाय एडिबीको ऋण सहयोगमा यो सडकको स्तर उन्नति भइरहेछ। यो सडकको चाहिँ मुग्लिन–पोखरा भने पनि अहिले हामी आबु खैरेनीदेखि पोखरासम्म 80 किलोमिटरलाई 4 लेन र बजार एरियामा दुईतिर थप 6-6 मिटरका सर्भिस लेन सहितको सडक बनाउँदैछौँ। यो सडक सँगसँगै यात्रुहरूलाई सहज हुने खालका फुटपाथ, सुरक्षित यात्राको लागि चाहिने चाहिँ अरू पूर्वाधारहरू पनि हामी यसमा बनाउँदैछौँ। र यसमा मादी नदीमा र सेती नदीमा दुईटा आकर्षक पुलहरू पनि यो यही सँगसँगै बनाउँदैछौँ। र सर्वप्रथम सुरुमा अलिकति काम ढिलो भएकै हो। गत सालसम्म नागरिकहरूको तहमा गुनासो थियो, यात्रा असहज पनि थियो। स्वाभाविकैले हामीसँग वैकल्पिक राजमार्ग नहुने र भएको सानो राजमार्गलाई पनि भत्काएर अर्को राजमार्ग बनाउनु पर्दा नागरिकहरूले कष्ट बेहोर्नु परेको थियो। तर यो साल चाहिँ हामीले धेरै पूर्वी खण्डमा करिब 70% भन्दा बढी प्रगति गरिसकेका छौँ। 41 किलोमिटरमध्ये 36 किलोमिटर त 4 लेन दुवैतर्फ नै 4 लेन एक तहको कार्य कालोपत्रे भइसकेको छ। पश्चिम खण्डको 38 किलोमिटरमध्ये 20 किलोमिटर एक साइड भइसकेको छ भने 4 किलोमिटर दुई साइडै कालोपत्रे भइसकेको छ। अधिकांश पूर्वाधारहरू पुलहरू बनिसकेका छन्। पूर्वी खण्डमा डुम्रे बजार र दमौली बजारमा घरहरू, खानेपानी र विद्युतका पोलहरू सार्न अलिकति समस्या भयो। हामीले भने जस्तो कस्तो छ भने फलान निकाल्ने गर्दा काम भएन भन्नुभन्दा पनि त्यहाँ जोइन्टली काम गर्नुपर्ने, दुईवटा तिनवटा निकायहरू बिचमा समन्वय गरेर काम गर्नुपर्ने, रोडले चाहिँ अलिकति खन्नुपर्ने, अलिकति पुर्नुपर्ने, समय स्थिति बनाइदिएपछि बिजुलीको पोल सर्ने, बिजुलीको पोल सँगसँगै कतिपय रुख पनि सँगसँगै सार्न काट्न पर्ने र खानेपानी पनि हामीले खानेपानी ढलहरू पनि सार्नुपर्ने, दूरसञ्चारका लाइनहरू सार्नुपर्ने, त्यो सबै क्लियर गर्दै जाँदा अलिकति समस्या भएको हो। र पूर्वी खण्डमा हामीले करिब 9 महिना 10 महिना म्याद थप गरेका छौँ। अरू अब 3-4 महिना म्याद थप गर्दा त्यो कामै पुरै सकिन्छ। पश्चिम खण्डमा 5 महिना म्याद थपेका छौँ। अब 1 वर्षदेखि 1.5 वर्षमा काम सकिने गरी काम भइरहेको छ।
सडक विस्तार अन्तर्गत मुख्य काम करिब सम्पन्न हुने चरणमा रहेको र बाँकी कामलाई पनि तीव्रताको साथ अघि बढाइएको आयोजना निर्देशनालय पूर्वी खण्डका आयोजना प्रमुख प्रकाश चन्द्र भण्डारी बताउनुहुन्छ।
यो मुग्लिन–पोखराको हाम्रो पहिलो खण्ड जुन पूर्वी खण्डको काम चाहिँ आबुखैरिनदेखि यता जामुनेसम्म हाम्रो 41 किलोमिटर 450 मिटर यो खण्डमध्ये अहिले हामीले बाँकी रहेको काम गर्ने भनेको जम्मा 7 किलोमिटर खण्डमा मात्र हामीले चाहिँ पेमेन्ट काम गर्न बाँकी छ र त्यो 7 किलोमिटर खण्डमा पनि अहिले चाहिँ हामीले द्रुत गतिमा यो पेमेन्टको कामहरू चाहिँ जुन सब बेस, बेस र बाइन्डर कोर्सको काम गरिरहेका छौँ। अब हाम्रो ठ्याक्कै भन्नुपर्दाखेरि आजको दिनमा बाँकी सेक्सनहरू काम हुन बाँकी सेक्सन कहाँ छ भन्दाखेरि चाहिँ हाम्रो चुन पहराको जुन त्यो पहरा सेक्सन छ त्यहाँको 300 मिटर बाटो चाहिँ हामीले अहिलेसम्म टच गरेको छैन र त्यहाँभन्दा बाहेक हामीले सम्पूर्ण त्यहाँको 300 मिटर, डुम्रे बजार 500 मिटर, त्यसै गरी दमौली बजार 850 मिटर गर्दाखेरि चाहिँ र अरू सेक्सनहरूमा हामीले काम सुरु गरिसक्यौँ। अब यस हिसाबले म के भन्न सक्छु भने चाहिँ यति हाम्रो चाहिँ डुम्रे दमौली र 300 मिटर भनेको करिब करिब 8 5 13 र 300 6 1600 मिटर, 1600 मिटरभन्दा बाहेकको सेक्सन चाहिँ हामीले फागुनको बिचसम्ममा यही वर्षको यो सम्पूर्ण काम हामीले सक्छौँ।
पूर्वी खण्डमा डुम्रे र दमौली बजारमा खानेपानी र विद्युतको पोल स्थानान्तरणको कारण हुन नसकेको काम अहिले धमाधम अघि बढेको छ। सडक विस्तारको काम भएसँगै यस खण्डमा यातायात सञ्चालन गर्न सहज भएको छ। आयोजनाले आगामी एक वर्षभित्र पूर्ण रूपमा यस खण्डलाई निर्माण सम्पन्न गरेर सञ्चालनमा ल्याउने लक्ष्य लिएको छ। त्यसैगरी जामुने–पोखरा सडक खण्ड 2078 जेठ 2 मा सरकार र चिनिया निर्माण व्यवसायी एनहुई काइयुयान हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सन बीच 7 अर्ब 40 करोड 46 लाखमा सम्झौता भएको थियो। तर सरकारले समयमा नै लाइन क्लियर नगरिदिँदा र निर्माण व्यवसायको कामले गति नलिँदा राजमार्ग विस्तारको कामले गति लिन सकेको थिएन। हाल यस सडक खण्ड विस्तारको कामले पनि गति लिएको छ।
पर्यटकीय राजधानी पोखरा जोड्नलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ। मुग्लिनदेखि पोखरासम्म करिब 90 किलोमिटर, यसमा डिजाइन गति 60 किलोमिटर प्रति घन्टाको हिसाबमा एउटा स्तरीय सडक चाहिँ तयार भइरहेको छ। यसले गर्दा अब यस यात्रा अवधि चाहिँ छोटिने र यात्रालाई सहज बनाउने, करिब 1.5 घन्टामा मुग्लिनदेखि पोखरासम्म हामीले यात्रा गर्न सकिने चाहिँ यो सडक स्तरोन्नति भएर सम्पन्न भइसके पश्चात र पोखरामा हामीले एउटा सिग्नेचर ब्रिजको पनि काम गरिरहेका छौँ। नेपाली निर्माण व्यवसायी रसुवा कन्स्ट्रक्सन प्रणालीबाट चाहिँ निर्माण कार्य भइरहेको छ। यसले पोखराको सुन्दरतालाई थप एउटा चाहिँ टेवा पुर्याउनेछ। सिग्नेचर एक्स्ट्रा डोज 190 मिटर लम्बाइको एक्स्ट्रा डोज सिग्नेचर पुल, अहिले भइरहेको पुलको अपस्ट्रिम र डाउन स्ट्रिममा चाहिँ सिग्नेचर ब्रिज बन्दैछ। यसले पोखरालाई एउटा थप एउटा आकर्षकको केन्द्र चाहिँ प्रदान गर्नेछ भन्नेमा पनि हामी विश्वस्त छौँ।
निर्माण सुरु भएको झन्डै 3.5 वर्षको अवधिमा यस सडक खण्डको काम 35% सम्पन्न भएको छ। 38 किलोमिटर सडक खण्डमध्ये 20 किलोमिटरमा एकतर्फी कालोपत्रे भएको छ भने 4 किलोमिटर दुईतर्फी नै कालोपत्रे गर्ने काम सम्पन्न भएको छ। निर्माण व्यवसायीले आगामी एक वर्षभित्र 90% काम सम्पन्न गर्ने प्रतिबद्धता जनाएसँगै आयोजनाले यस सडक खण्डको म्याद 1 वर्षको लागि थप गरेको छ। आगामी बर्खा अघि नै बाँकी रहेको 14 किलोमिटर खण्डमा पनि एकतर्फी सडक कालोपत्रे गरेर सञ्चालनमा ल्याउने गरी हाल निर्माण व्यवसायीले काम गरिरहेको छ।
For this project now we have 11 bridges. Now we have finished 9 bridges, and for the culvert we have 98, and now we have finished almost 80. So now for us most important is to finish the one side the pavement to keep the traffic to our whole project from the Jamuni to Pokhara up to the next year, July. The one side can pass through. We can finish one side. So this is the first important thing we will achieve. So up to the end of this year, we will finish 40%. So also the output value up to the next year, the July, we will finish 70%.
थपिएको समय सीमाभित्र पश्चिम खण्डलाई सम्पन्न गर्ने गरी काम भइरहेको आयोजना निर्देशनालय पश्चिम खण्डका आयोजना प्रमुख राजेश प्रसाद पौडेल बताउनुहुन्छ।
34%, that is the physical progress and I think 28 financial progress. यो ग्यापिङ चाहिँ अलिकति किन छ भन्दाखेरि यो मोबिलाइजेसन गएको र केही चिजहरू हामीलाई बिलहरू पनि आउँदै गरेको कुरो हिसाबले हो। र यो प्रोजेक्ट गत वर्ष यही टाइममा हामी चाहिँ यो प्रोजेक्टमा हामी 10%मा प्रोग्रेसमा थियौँ, अहिले 35 भनेको 25% हामी इन्क्रिज गर्न एक वर्षमा सफल भएको छौँ। र अलिकति अहिले चाहिँ कन्ट्र्याक्टर साइडबाट पनि यसको इफोर्ट चाहिँ र प्रोग्रेस ओरिएन्टेड रिसोर्स मोबिलाइजेसनहरू पनि छ। र त्यो हुँदाखेरि मेरो एक्सपेक्टेसन चाहिँ अब आउने डिसेम्बर इन्ड भनेको यो 25को यो छोडेर अर्को डिसेम्बरको इन्डसम्ममा हामीले चाहिँ 90% प्रोग्रेस गरेर 10% weightage in maintenance contract पनि हामीसँग यही कन्ट्र्याक्टमा छ। After completion of the project 10% weightage is there for the maintenance र 5 वर्षसम्म मेन्टेन पनि गर्नुपर्ने भएको हुनाले त्यसमा छ। र 90मा पुरा आउँदाखेरि हाम्रो चाहिँ यो ट्राभल टाइम, त्यसपछि यसको ट्राभल गर्दाखेरि हुने सहजता र स्मुथ राइडिङ सर्फेसबाटै सबै पब्लिकले चाहिँ गाडीमा यात्रा गर्न सक्नुहुनेछ 25 डिसेम्बरसम्म। र त्योभन्दा अगाडि पनि हामीले चाहिँ प्लानिङ के गरेका छ भन्दाखेरि एकैचोटि 4 लेनै नबनाउन सके पनि हामीसँग 10 मिटरको वान साइड चाहिँ हामी हाम्रो सेक्सन 38.883 किलोमिटर पोखरासँग कनेक्टिभिटी गरिहाल्छौँ र त्यसपछि गएर बाँकी साइड पनि हामी चाहिँ साइमल्टेनियसली अगाडि हिँडालिराखेका हुन्छौँ। र टोटल प्रोग्रेस हामीले चाहिँ डिसेम्बर 2025सम्ममा चाहिँ 90% यो प्रोजेक्टलाई चाहिँ सफल बनाउने किसिमबाट कन्ट्र्याक्टरबाट पनि त्यो किसिमको एउटा कमिटमेन्ट, हेड अफिसबाटै कमिटमेन्ट पनि उहाँहरूले गर्नुभएको छ।
पोखरा मुग्लिन राजमार्ग अन्तर्गत पोखराको सेती नदीमा आकर्षक डिजाइनको सिग्नेचर पुल निर्माणको काम पनि तीव्र गतिमा अघि बढेको छ। भ्याट बाहेक 94 करोडको ठेक्कामा पुल निर्माण भइरहेको छ। 190 मिटरको पुलमा कङ्क्रिट र फलामको प्रयोग गरिनेछ। आयोजना अन्तर्गत तनहुँको मादी नदीमा आर्क ब्रिज निर्माणको काम पनि भइरहेको छ। 315 मिटर लामो पुल निर्माण गर्नका लागि 1 अर्ब 21 करोडमा ठेक्का सम्झौता भएर हाल धमाधम काम भइरहेको छ। त्यसैगरी आयोजनाले मुग्लिन आबोखैरेनी जोड्ने करिब 8 किलोमिटर सडक विस्तारको कामलाई पनि सुरु गर्ने प्रक्रिया अघि बढाएको छ।
10 घन्टामा पनि पुगिन्छ कि पुगिन्न भन्ने अवस्था थियो भने अहिले नेपाल सरकारले 4 घन्टामा काठमाडौँदेखि पोखरा सहज यात्रा हुने गरी नौबिसेदेखि मुग्लिनसम्म वर्ल्ड ब्याङ्कको सहयोगमा र त्यहाँदेखि उता एडिबीको सहयोगमा हामी विस्तार गरिरहेछौँ। यदि यात्रा भरपर्दो भयो, यात्रा चाहिँ मान्छेलाई चाहिँ सुरक्षित छ भन्ने फिलिङ भयो, सुरक्षित भयो भने त्यसले मान्छेको ट्राभल टाइम 10 घन्टाबाट 4 घन्टामा झर्ने बित्तिकै हामी एउटा मान्छेको न्यूनतम ज्यालामा हिसाब गऱ्यौँ भने पनि 2 वर्षमा यसको लगानी उत्रिन्छ होइन। अरू पर्यटन जस्तै त दुईटै ठुला सहर जोड्ने भयो, यो राजधानी सहर, त्यो पर्यटन राजधानी सहर, त्यहाँ मात्रै भएन चितवन अर्को हाम्रो चाहिँ एकदमै महानगरसहित चाहिँ पर्यटनको केन्द्र, यी तिनवटा मेगा सिटी जोड्ने भएको हुनाले यसले चाहिँ हाम्रो इकोनोमीलाई बुम गर्छ।
अब अलिकति हाम्रो त्यहाँ बाँकी चाहिँ मुग्लिनदेखि आँबुखैरेनीको 8 किलोमिटर त्यो मर्स्याङ्दी हाइड्रो पावरले गर्दाखेरि पारीबाट बनाउने भनेर डिजाइन भएको छ। अब त्यसमा वातावरणका कुराहरू छन्, अलिकति 2-3 किलोमिटर नयाँ ट्र्याक खोल्नु छ। त्यति हामीले जोड्यौँ र भनौँ न जस्तै नागरिकलाई, पर्यटकलाई यो बाटो सेफ छ, यहाँ चाहिँ 4 घन्टा पुगिन्छ भन्ने भयो भने पोखराको मान्छे काठमाडौँ गाडीमा आएर 4 घन्टा आफ्नो अफिसको काम भएर पनि घर आवाज पुग्छ।
यस सडक खण्ड 4 लेनको साथै बजार क्षेत्रमा 6 लेनको रूपमा निर्माणाधीन रहेको छ। सडकको आसपासमा सर्भिस लेन, फुटपाथ लगायतको संरचना निर्माण गरिनेछ। हाल काठमाडौँ पोखरासम्मको यात्रा गर्न दैनिक 10 घण्टा लाग्दै आएकोमा यस सडक निर्माण भएपछि 4 घण्टामा आवतजावत गर्न सकिने आयोजनाले बताएको छ।
निर्माण व्यवसायीलाई पनि यो हाम्रो सडकको जुन इम्पोर्टेन्स छ, जुन महत्त्व छ, त्यो अनुसार सकेसम्म पनि एक दिन भए पनि छिटो गर, एक दिन भए पनि छिटो सम्पन्न गर्ने गरी तिम्रो प्रयत्न मिहिनेत परिचालन हुनु पर्यो। हाम्रो कारणले काहीँ ढिलो हुनु हामी दिँदैनौँ। हामीले मेरो टेबलमा एक दिन पनि हामी उहाँहरूको भुक्तानी रोक्दैनौँ, कसैको भुक्तानी रोकेका छैनौँ। सबै चिजमा हामीले सहजीकरण गरेका छौँ। त्यही अनुसार तिमीले पनि आफ्नो म्यान पावर, इक्विपमेन्ट, हामीले हरेक महिना महिना मिटिङ हुन्छ, तिम्रो यो चाहिँ चिज पुगेन, यो चाहिँ थप, यहाँनिर चाहिँ अलिकति ल्याप्सेस भयो, यसमा अलिकति रिभ्यू गर भनेर, जस्तै अर्को महिनाको लागि चाहिने चिजहरू पनि यो तिम्रो सामान अभाव जस्तो देखिन्छ, यो गरिहाल, त्यो खालको चाहिँ एकदमै सहकार्यमै काम भइरहेछ। हरेक विकास आयोजनामा नागरिकको साथ, सहयोग, समर्थन चाहिन्छ। त्यो यात्रुगणहरूले पनि कष्ट सहेर हामीलाई सहयोग गर्नुभएको छ। अप्ठ्यारो झेलेर पनि उहाँहरूले, भनौँ त्यहाँका नागरिकले धुलो र धुवाँ खाएर पनि बासिन्दाले सहयोग गर्नुभएको छ। उहाँहरूप्रति हाम्रो नमन छ। र म उहाँहरूलाई के आश्वस्त पार्न चाहन्छु भने मुग्लिन र डुम्रे हामी 2-3 महिनामा यात्रा सहज हुने गरी हाम्रो बन्छ। र पश्चिम खण्डमा आधी, जस्तै मैले अहिले पनि भने 38-39 किलोमिटरमध्ये 20 किलोमिटर हाम्रो भइसकेको छ, 20-22 किलोमिटर, बाँकी 15-16 किलोमिटर यो बर्खा अगावै कम्तीमा आधी चाहिँ यातायात चाहिँ सहज हुने गरी बनाउँछु।
राजधानी काठमाडौँबाट दुई ठुला सहर चितवन र पोखरा जोड्ने भएकाले पनि यस सडक खण्डलाई चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गर्नुपर्ने आवश्यकता देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।